जुन देशको धरतीमा जन्म लियौँ, त्यही देशमा उब्जेको अन्न पानी खाएर, त्यही देशमा आएको पर्यावरणमा हुर्केर हामी यति ठुलो भयौँ र आज त्यही देशको त्यही धरती मातामाथि कसैले प्रहार गर्न खोजिरहेको छ, हस्तक्षेप गर्न खोजिरहेको छ भने हामी चुप लागेर बस्नु हुँदैन साथीभाइ हो। हामीहरू नामर्द हुन सक्छौँ, तर हामी देशप्रति आघात गर्नु हुँदैन। हाम्रो देशमा अहिले विदेशी हस्तक्षेप बढेको छ। विदेशी नेपाली नै नागरिक छ, नेपाली नै हुन् हेर्दा, तर काम भनी विदेशीलाई फाइदा हुने गइरहेछन्। नेपाली जनतालाई फाइदा हुने काम कहिले पनि गरेको छैनन् यिनीहरूले। नेपाली जनता युवा युवतीहरू विदेश जान बाध्य हुनु परेको छ। हामीलाई बिहान बेलुका खान पुग्ने, पेट पाल्न पुग्ने, छोराछोरी पाल्न पुग्ने कमाइ हुने कुनै प्रकारको माहौल, कुनै प्रकारको रोजगार सिर्जना गर्नु भने हामी विदेश हिँड्थ्यौँ? हिँड्दैन थियौँ नि साथीभाइ हो। तर हामीलाई बाध्य बनाइएको छ विदेश बेचेर खान पल्केका यी जनताको रगत र पसिना चुसेर जुको जस्तै पर्लङ्ग पल्टेर ठुल्ठुला ठुल्ठुला महलमा सोफा सेटमाथि गद्दीमाथि बसेका छन्। लाखौँ करोडौँको गाडीमा हिँड्छन्, बुलेट प्रुफ गाडीमा हिँड्छन्, अगाडि पछाडि सेना सेक्युरिटी लिएर हिँड्छन्, आफूले जस्तो भनौँ त्यस्तै चाहेको रुचाएको खान्छन्, विदेशबाट पानी मगाउँछन्, विदेशतिरबाट खानेकुराहरू मगाउँछन्, एकदम शौखिन लग्जरी स्टाइलमा बस्छन्। तर जनताहरूलाई बिहान बेलुका भात पकाएर खाने ग्यासको दाम बढाउँछन्, चामलको दाम बढाउँछन्, नुनको दाम बढाउँछन्। यी शोषक सामन्तीहरूको दासत्व कति जेल बस्ने साथीभाइ हो? दासत्व भएर आफ्नै देशमा दासत्व भएर बस्ने हामीहरू होइन। हामीले यो दासत्वबाट मुक्त हुनको लागि कङ्ग्रेस, कम्युनिस्ट, एमाले, रासपा, जसपा यी सब पार्टीहरू परित्याग गर्नुपर्नेछ साथीहरू। सर्वप्रथम हामीहरू नेपाली भएर बाहिर निस्किनु पर्नेछ, नेपालीको रूप धारण गर्नुपर्नेछ। हाम्रा बाबु बाजे पुर्खाहरूको रगतले सनिएको छ यो धरती, हाम्रो बाबु बाजेको रगतले सनिएको छ यो धरती। हाम्रा बाबु बाजेहरूको मेहनत र पौरखले गर्दाखेरि आज हामी नेपाली बन्न पुगेका छौँ। हाम्रो देश, सिङ्गो देश संसारमा कसैको पनि गुलाम गर्न नपरेको देश हाम्रो बाबु बाजेहरूको, तपाईँ हाम्रो बाबु बाजे पुर्खाहरूको योगदानले गर्दाखेरि हामीहरू महान नेपाली भएका हौँ, संसारमा चिनेका हौँ। तर यी दुष्ट छन्दबेसी नेपालीहरूले हामीलाई हाम्रो अस्तित्व र हाम्रो धर्म संस्कृति समाप्त पार्न अगाडि बढिरहेका छन्। बर्खामा आएको बाढी समान भएर हामी नेपालीहरूलाई कर्लप्पै खान अगाडि बढेका छन् साथी हो। यिनीहरूको विरोध गर्नुपर्छ र यिनीहरूलाई यो राज्य सत्ताबाट हटाउनुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्थै ठिक छैन। यो गणतन्त्र त ठिक छ, हामी मान्छौँ गणतन्त्र, तर यो सङ्घीयता ठिक छैन साथीभाइ हो। यो सङ्घीयताले हाम्रो देश खर्लमै पार्छ। यति 3 करोड नेपाली भएका ठाउँमा 3 तहको सरकार छ, केन्द्र सरकार, स्टेट सरकार, प्रदेश सरकार, त्यस पछाडि स्थानीय सरकार। 3 किसिमको सरकार छ। 3 किसिमको सरकारमा अलग अलग कानुन छ। जनतालाई न्याय पाइँदैन, जनताले न्याय पाउँदैन। कुनै कागजपत्र बनाउनको लागि अफिसमा जानु पर्यो भने 2 दिन लाग्छ। घुस खुवाउँदा खुवाउँदा बल्ल बल्ल काम बन्छ, घुस खुवाएन भने कुनै प्रकारको काम बन्दैन। यस प्रकारले गर्दाखेरि साथीहरू हो, हामी वाक्क दिक्क भइसक्यौँ। अब यिनीहरूको झोला बोक्ने होइन, यिनीहरूको जय जयकार गर्ने होइन साथीभाइहरू। अब हामी हाम्रै देशको झोला बोक्ने हो, हामी हाम्रै देशको भक्ति बन्ने हो, हामीहरू कङ्ग्रेस कम्युनिस्टको भक्ति बन्ने होइन। यदि यसरी दलमा पार्टीमा हिँडेका थिए भने अमरसिंह थापा, बलभद्र कुँवर यिनीहरू यसरी नै दलमा झोला बोक्दै हिँडेका थिए भने आज हामीहरू यस देशमा हामी नेपाली नागरिक हुन पाउँथ्यौँ? हामीलाई अङ्ग्रेजले उहिले खाइसकेको हुन्थ्यो। त्यस कारणले गर्दा साथीभाइहरू हो, हामीले हाम्रो इतिहासलाई सङ्गेटेर, हामीले हाम्रो इतिहासबाट प्रेरणा लिएर हामीहरू यस देशको रक्षा गर्नको लागि घर घरबाट उठ्नुपर्छ, गाउँ गाउँबाट उठ्नुपर्छ। तपाईँ हामीलाई लडाउन खोजिरहेका छन् जातीयताको गीत गाएर, जातिवादीको बीजारोपण गरेर तपाईँ हामीलाई लडाउन खोजिरहेका छन्, तर हामी लड्नु हुँदैन। कहिले यिनीहरूले धर्मको बीजारोपण गर्छन्, कहिले जनावरहरूको बीज रोपण गर्छन्, झगडाको बीज लगाउन खोज्छन्, तर यिनीहरूको राजनीतिमा हामी पस्नु हुँदैन। हामी नेपालीलाई नै यसो गर न, तिमीहरूको त यो इतिहास, यिनीहरूले गर्दाखेरि तिमीहरूले आफ्नो अधिकार पूर्ण रूपमा ल्याउन पाएको छैनौ भनेर उचाल्छन् र ती साथीभाइहरूले नेपाली नेपालीमा लडाइँ गर्ने कोसिस गराउँछन् र नेपाली नेपालीलाई लडाएपछि के हुन्छ? कमजोर हुन्छ। नेपाली नेपाली, जनता जनता आफू आफूमा काटाकाट गरिरहेका छन् भने त उनीहरूले चान्स पाए नि, अनि यो चान्सको डान्स गर्छन् उनीहरूले र हामी जनताहरूलाई नोकर दासी बनाउँछन्, सधैँभरि नोकर दास बनाउँछन् साथीहरू। र यस प्रकारले गर्दाखेरि हामीहरू यो सबै यो छोडिदिउँ। यो हामीले त्यो धर्म, त्यो जाति, यो भाती भनेर सबै हामी यो लड्न छोडिदिउँ, लडाइँ झगडा गर्न छोडिदिउँ। यो देशमा हेर्नुहोस्, कालो पनि चाहिन्छ हामीलाई, सेतो पनि चाहिन्छ, धर्म पनि चाहिन्छ, अधर्म पनि चाहिन्छ, हुनैपर्छ। अधर्म भएन भने धर्मको स्थापना कसरी हुन्छ? अधर्मै अधर्म भयो भने धर्म कसले मान्ने? त्यस कारणले गर्दाखेरि कोसिस रहन्छ सबैलाई धर्ममा ल्याउने, कोसिस रहिरहनुपर्छ, राम्रो बाटोमा हिँड्ने। तर सबै उस्तो त हुँदैन नि त। कतिले धर्म मान्छन्, कतिले अधर्म मान्छन्, कति आस्तिक हुन्छन्, कति नास्तिक हुन्छन्, कुनैको आत्मा निकृष्ट हुन्छ, कुनैको आत्मा उत्कृष्ट हुन्छ, सबै एकै प्रकारका हुँदैनन्। तैपनि हामीहरू नेपालीहरू घरभित्रको कुरा हामीले घरभित्रै मिलाउनुपर्छ। बाहिर ल्याएर बाटामा के भन्छ टायर जलाउने, लडाइँ झगडा गर्ने, मारामार गर्ने, प्रदूषण फैलाउने, कुटाकुट गर्ने, नेपाली नेपालीमा काटाकाट गर्ने, खुकुरी घुमाउने, बन्दुक घुमाउने, यो गर्दा ठिक हुन्छ होला र? हुँदैन नि। यो त शान्ति पक्कै भएन। हाम्रै क्षेत्रको, हाम्रै देशको आर्थिक स्थिति डामाडोल भएर जान्छ, त्यहाँका व्यापार बिजनेसहरू चौपट हुन्छन् र देश अझै घाटामा जान्छ, अझै गरिब हुन्छ र बाहिरी शक्तिले झन् झन् हात लगाउन सजिलो पर्छ। तपाईँ हामी लाक्पा पऱ्यौँ भने के हुन्छ? तपाईँ हामी लडाइँ पऱ्यौँ भनेदेखि के हुन्छ? बाहिर शक्तिलाई एकदम सजिलो पर्छ हस्तक्षेप गर्न। यिनीहरू लडिरहेका छन्, अब यो पक्षले चाहिँ जित्ला जस्तो छ, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ र यसलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ त्यो जुन जित्न आँटेको पक्ष छ त्यसलाई उचालिदिन्छ र अनि जुन हार्न आँटेको पक्ष छ त्यसलाई मारमुर बनाएर फालिदिन्छ। र अनि सत्ता तिमीहरूलाई मैले हिजो सपोर्ट गरेको नि, तिमीहरूको पक्ष लिएर हामीले काम गरेको, त्यस कारणले अब हामीले भनेको अनुसारले काम गर भनेर अनि त्यहाँबाट उनीहरूको पक्षमा सरकार बनिन्छ, उनीहरूको गुलाम बनिनुपर्छ, उनीहरूले भनेको कानुन बनिनुपर्छ, उनीहरूले भनेको ठाउँमा हिँड्नुपर्छ। हामी नेपालीहरूको धन सम्पत्ति न घर भन्न पाइन्छ, न हाम्रो परिवार छोराछोरी सन्तान भन्न पाइन्छ। गुलाम गरेको हामी नेपालीहरूलाई थाहा छैन, भारतीयहरूलाई गएर सोध्नुहोस्, ती तलतिर इन्डियनहरू कोही आउँछन्, अब त ती अब मरिसके होला, अब ती गुलामी भोग्नेहरू होइन, मरिसके नै होला, अब छैनन् होला। गुलामीको अवस्था कस्तो हुन्छ इतिहास पढ्नुहोस् भारतको। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ पटक्कै गुलामी बन्ने मनसाय छैन। बरु लड्छु, लड्छु, यी दुष्टहरूसँग लड्छु, सकिन्जेल लड्छु, नसकेको दिन मर्छु। एक दिन मर्ने हो। हेर्नुहोस् तपाईँ, हाम्रो शरीर एक दिन मर्ने नै हो, सधैँभरि अमर छैन हाम्रो शरीर। तपाईँको पनि अमर छैन, मेरो पनि अमर छैन। कति बाँचिन्छ र हामी यहाँ? 100 वर्ष। ए अब 100 वर्ष बाँचिन्छ। 100 वर्ष भनेको कति हो? कति पनि होइन। त्यो पनि बाँचिन्छ, बाँचिँदैन। यिनै दुष्टहरूले गर्दाखेरि अब राम्रो खान पाइएला जस्तो छैन, बाँचेला जस्तै पो छैन त। अनि एक दिन मर्ने हाम्रो नश्वर शरीर हो। हेर्नुहोस्, केही राम्रो गरेर मरौँ, बिहान बेलुका खाएरै मात्रै के मर्नु? देशको लागि लडेर मरौँ, राम्रो काम गरेर मरौँ, सन्तानहरूको लागि राम्रो काम गरिदिउँ, आउँदा भविष्यका तपाईँ हाम्रा भविष्यका सन्ततिहरूलाई राम्रो देशमा बस्ने माहौल बनाइदिएर मरौँ। हिजो हाम्रा पुर्खाहरू अमरसिंह थापाहरू, भक्ति थापाहरू, बलभद्र कुँवरहरू, यिनीहरूले चाहिँ के भन्छ छातीमा गोली थापेका थिएनन् भनेदेखि हामी अहिले कसरी नेपाल भन्ने देशमा बस्न पाउँथ्यौँ होला? ती पुर्खाहरूले छातीमा गोली थापेका कारणले नै आज हामी नेपाली भएका छौँ, नेपाली नागरिकता पाएका छौँ। नत्र त ती पुर्खाहरूले त्यतिखेर आफ्नो स्वार्थमा स्वाटै पैसा लिएर राम्री केटी लिएर एकतिर हिँड्नु हो भनेदेखि आज हामी कि त भारतको नागरिकता थाप्नु पर्थ्यो कि त चाइनाको नागरिकता थाप्नु पर्थ्यो। तर हामीले अलग्गै हाम्रा पुर्खाका बलबाहुले हामीले अलग्गै हाम्रो पहिचानको निर्माण गरेका छौँ साथीहरू हो। यो हाम्रो पहिचान, नेपाली पहिचान हाम्रो यो कहिले पनि हराउन दिनु हुँदैन। सर्वप्रथम त हाम्रो पहिचान भनेको नेपाली पहिचान हो। सर्वप्रथम पहिचान। हामी बाहिर देश हुँदो जाँदाखेरि देशबाट निस्किने बित्तिकै कहाँको हो तपाईँको भनेर भन्छ। तपाईँ कहाँको हो, को हो तपाईँ भन्छ। म नेपालको नेपाली हो। अब हाम्रो त्यो पासपोर्टमा पनि नेपाली लेखा हुन्छ, नेपाली पहिचान हाम्रो। अब हाम्रो देशभित्र धेरै किसिमको पहिचानहरू छन्, धेरै किसिमको जातिभातीहरू छन्, आफ्नो आफ्नो धर्म संस्कृति पनि छ। हाम्रो बहुभाषिक, बहु धार्मिक, बहुजन मान्छेहरू बसेको भएको ठाउँ हो। 123वटा जात जाति भएको, भाषाभाषी भएको देश मुलुक नेपाल हो। त्यस कारणले गर्दाखेरि यहाँ कहिले झगडा गर्नु हुँदैन, नेपालमा कहिले झगडा गर्नु हुँदैन, जातीय द्वन्द्व कहिले गर्नु हुँदैन, धार्मिक द्वन्द्व कहिले गर्नु हुँदैन। एकतिर काहीँ गर्दैछ भने त्यहाँ शान्ति सम्झाएर शान्ति प्रक्रियातिर ल्याउनुपर्छ। हाम्रो देशमा चल्दैन, किनभने यहाँ 123 किसिमका जातिभाती छन्। यी सबैमा लड्न थाल्यो भने तेरो जातिभन्दा मेरो जाति, म तेरो जातिभन्दा मेरो बाटो, म तेरोभन्दा मेरो मुक्ति दिने, लड्न थाल्यो भने के हालत हुन्छ? जाति कति छ कति। त्यस कारणले गर्दाखेरि लडाइँ झगडा उचित होइन। लडाइँ झगडा नगरौँ, लडाइँ झगडा गर्न उचित होइन। जसले लडाइँ झगडा गराउँछ त्यसलाई प्रहरी समातेर प्रहरीको भएकोमा पुर्याइदिने, किनभने त्यो व्यक्ति नेपाली होइन। लडाइँ झगडा गराएर बाहिर बाहिरै लडाइँ झगडा गराएर पुरा नेपालीलाई मार्न चाहन्छ, समाप्त गर्न चाहन्छ। त्यो नेपाली हुँदै होइन। लडाइँ झगडा गर्नु हुँदैन। हो, हाम्रो अधिकारको लागि लड्नुपर्छ, लड्ने संविधानलाई लिएर अगाडि बढ्नुपर्छ। संविधानलाई लिएर अगाडि बढ्नको लागि लडाइँ नै तरबार नै उठाउनुपर्छ र लडाइँ गर्नुपर्छ र बोल्न सकिन्छ। ठाउँ छ, सुप्रिम कोर्ट छ, अदालत छन्, जनता छन्, हामी सबै युवा युवतीहरू छौँ। हामी एक भएर एउटा बाटोमा, हामीहरू नेपाली बाटोमा, एउटा बाटो सिद्धान्तमा, एउटा नेपाली सिद्धान्तमा, नेपाली बाटोमा हामी हिँड्यौँ भनेदेखि अब 2-3 वर्षमा हामी कायापलट गरिहाल्छौँ नि, व्यवस्थै परिवर्तन गर्छौँ हामी। हामीले चाह्यौँ भने, हामी युवा युवतीहरूले चाह्यौँ भने व्यवस्थै परिवर्तन गर्छौँ। लड्नै पर्दैन, एउटा कमिलो पनि मार्नु पर्दैन। यसलाई भन्छ बौद्धिक लडाइँ। लडाइँ अब अर्को हत्याकाण्ड जस्ता लडाइँहरू त गरेकै हो नि प्रचण्डले, बाबुरामले। यिनै कुकुरहरू होइन नि हिजो मान्छे मार्दै हिँड्ने, देशमा अमूल परिवर्तन ल्याउने भन्दै विकासको अग्रगामी छलाङ मार्नेछ भन्ने यिनीहरू नै होइन। निश्चित रूपमा देशले चाहिँ विकासको स्रोत पाउनेछ राजतन्त्र हटेपछि भनेर नारा लगाउने यिनै गधाहरू होइनन्। यी गधाले के नापे अहिले, ल हेर्नुहोस् त, खानै नपाएको भिखारी जस्तो अमेरिका पुगेछन्, यता चाइना पुगेछन्। चाइनाले हेरेर भिखारी आए है, विश्वको नम्बर 1 भिखारी भनेर यसो सम्मान गरे चाहिँ गरो, सम्मान गरो चाइनाले, तर कारण चाइना एकदम डेन्जर हो। के कारणले सम्मान गरो? सगरमाथा मेरापट्टि हुनुपर्छ भनेर सम्मान गरेको हो कि फलाना नाकामा चाहिँ मेरो बस्छ, क्याम्प बस्छ भनेर सम्मान गरेको थाहा छैन, त्यो बिस्तारै थाहा हुन्छ। त्यस कारणले साथीभाइ हो, हामीहरू अब यिनीहरू नि यी माओवादी, खाओवादी, एमाले, कम्युनिस्ट, कङ्ग्रेस, जसपा, रासपा, रासपा भनेको चाहिँ रविको पार्टी रहेछ है, अर्को के जाति, यी दल, यी सबैलाई ओम नमः स्वाहा गरिदिउँ, सबै पार्टीलाई। पार्टी नै यी सबै विदेशबाट परिचालित छन्। यी सबै अहिले मैले जुन जुन नामले सबै विदेशका एजेन्डाहरू हुन्। कङ्ग्रेस, कम्युनिस्ट, एमाले, रासपा, जसपा, विप्लव, ए कति हो कति टुक्रै टुक्राहरू छन्। यी सबै विदेशबाट परिचालित छन्। देशको मुद्दा लिएर, देशको एजेन्डा लिएर हिँड्ने एउटै मात्रै पार्टी र एउटै मात्रै व्यक्ति छ, त्यो हो राजेन्द्र लिङ्देन, जनजातिको छोरो, सत्यवादी, धर्मात्मा राजेन्द्र लिङ्देन, बुद्धि विवेक भएको व्यक्ति हो राजेन्द्र लिङ्देन। यदि तपाईँहरू हामी सबै मिलेर नेपालभरिका 3 करोड नेपाली खर्लप्पै मिलेर, अब कति त झोलेहरू मिल्दैन होला, 2 करोड मात्रै मिल्यौँ भने पनि हाम्रो देशमा अबको 5 वर्ष पछाडि यो हालत देख्नु पर्दैन। हामी बिस्तारै फेरि सम्पन्नको मार्गतिर जान्छौँ, बिस्तारै बिस्तारै। र तपाईँहरूलाई यो मेरो कुरा ठिक लाग्छ भने साथ सपोर्ट गर्नुहोला, यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै कुराहरू पाउनको लागि बेल आइकनमा अलमा दबाइदिनु होला, भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँ यहाँसम्म आइदिनु भयो, यति त गरिदिनुहोस् न।
हवस् त, नमस्ते, धन्यवाद।